नमस्ते एभ्रिवान। अहिले चाहिँ हामी के अरे हकी खेलाउनको लागि चाहिँ जाँदैछौँ। यहाँ हामी दुईजना छौँ, सुजन भाइ र म। अनि त्यसपछि आज चाहिँ हामी भण्डारा जाँदैछौँ। त्यहाँ गएर चाहिँ स्कुलको भाइ बहिनीहरूलाई चाहिँ हकी खेलाउँदैछौँ। सो अनि हामी अहिले गीत सुन्दै अनि बाटोमा हल्का कुराकानी गर्दै जान्छौँ। अनि अहिले हामी यहाँ ब्लुटुथ कनेक्ट गर्दैछौँ। अनि कनेक्ट गरिसकेपछि गीत पनि बजाउँदै जाउँ कि भन्ने हामीले प्लानिङ गऱ्यौँ। अनि त्यही भएर चाहिँ जस यहाँ अब रमाइलो हुनेवालामा छ। ओके, यति नै छ। कुराकानी गर्दै गर्छौँ। अहिले चाहिँ यहाँ गीत लगाएर चाहिँ हामी निस्किन्छौँ। Okay, see you there. So गीत पनि बजिसकेको छ। अनि हाम्रो सुजन भाइको चाहिँ फेभरेट गीत बजेको छ। अनि अहिले चाहिँ हामी गीत बजाउँदै जाँदैछौँ। गीत बजिसकेको छ तर त्यसको साउन्ड चाहिँ अलि राम्रोसँग आएन। एनिवे, let's see, एकदम रमाइलो हुन्छ। किन यत्रो टाइम लाग्यो त्यो गीतलाई? ट्याना आउनु पर्ने होइन? ल त समात एकचोटि।
त्यहाँ तपाईँमा बल्ल भयो।
गीत सुरु भइसकेको छ। अब हामी जाँदैछौँ। सो हल्का रमाइलो हुनेवालामा छ। ब्यागमा राखौँ यसलाई। आज एकदमै आकाश पुरा खुलिरहेको। अनि हामी अहिले हाइवेमा छौँ। गीत ब्याकग्राउन्डमा बजिरहेछ। अनि रमाइलो भएछ, घाम एकदम टल्किएको छ। मैले फुल लाउनु पर्ने। अनि मैले आफ्नो शरीरको चाहिँ खासै वास्ता गरिनँ। एनिवे, दामी भइरहेछ, एकदम मजा भइरहेछ। यो छ। अब हामी छिर्दैछौँ। अब हामी जङ्गल छिर्छौँ, यहाँ पुलिस चेकिङ पनि भइरहेछ। त्यही भएर मैले भिडियो बन्द गरेँ। मैले फोनको चाहिँ यो पालि चाहिँ दह्रै हुन्छ नि, राम्रै चलाएको छु भनौँ न। लास्ट टाइम भन्दा चाहिँ मजाले चलाइरहेको छु, जस रमाइलो भइरहेछ, एकदमै मजा आइरहेछ। भाइ, कस्तो भइरहेछ?
Ready. Fight.
बाटो दामी के गर्नु। गीत चाहिँ अलिकति एकदमै लभ स्टोरी गीत भयो। नभएर कि भएर हो। मलाई अलिकति रमाइलो भइरहेको छ। क्लाइमेट दामी छ। पानी परेर एकदमै दामी भएको अरूभन्दा नि। मलाई देखेको मैले। लास्ट सौरा चोक आइपुग्यो हामी। बाटोको समस्या हो कि स्कुटीको समस्या, तर हल्का इम्ब्यालेन्स भए जस्तो फिल भइरहेको मलाई। लगभग 200 किलो जति छ, त्यो भएर पनि होला। दामी छ आजको क्लाइमेट, अति दामी छ। अहिले यहाँ यसरी कन्स्ट्रक्सन चलिरहेछ यो सौरा चोकमा, यस्तो छ। हामी जाँदैछौँ। एलिमिनेट हो कि को हो यार यो ब्यान्डको नाम मैले बिर्सेँ, तिनीहरूको गीत जस्तो लाग्छ। सुजन भाइ डराएर मलाई समातिरहेको। रमाइलो भइरहेको छ। रवि लामिछानेको त्यहाँ साइन गर्ने ठाउँ पनि रहेछ है। ठाउँ यस्तो छ यार। सौरा ए पर्सा आइपुग्यो अहिले हामी। कपिराइट चाहिँ लाग्छ यस्तै यतिकै भिडियो गऱ्यो भने। अहिले चाहिँ हामी स्कुलमा आइसकेका छौँ। अनि यहाँ हाम्रो सुजन भाइ छ, यहाँ गर्दै हामी आइपुगेका छौँ। अब एकचोटि गएर कुराकानी गर्छौँ, त्यसपछि अनि हाम्रो अर्को च्याप्टर सुरु हुन्छ।
हजुर छैन।
अहिले चाहिँ हामी के अरे यो चस्मा पनि भाँगिसक्यो त, सामानहरू सबै रेडी छ। अनि यो कोर्सहरू पनि रेडी छ। हामी सबैजना रेडी गऱ्यो, भाइ बहिनीहरूलाई पनि भेट्यो। तर पानी चाहिँ एकदम पर्या भएर जम्न थालिसकेको छ एकदमै। रोडको अवस्था ए के अरे ग्राउन्डको अवस्था पनि एकदम बिजोग भएको। त्यही भएर हामी सोच्दैछौँ आज गरौँ कि भोलि गरौँ अथवा के गरौँ भनेर प्लानिङ गरिरहेको छौँ। अहिले पानी चाहिँ एकदमै परेको छ यहाँ, पुरा भल यस्तो भएको, यो खालको भएको। यहाँ भाइहरू पुरा उछलिरह। ओए लभली हाने। अहिले पानी पऱ्यो भएर चाहिँ हामीले यहाँ खासै यहाँ पुरा हल्का पानी पऱ्यो। मेरो फोनमा नि पानी पसेछ, बल्ल थाहा भयो। जस हामीले रेडी गर्नुपर्ने सबै रेडी भइसकेको छ। हल्का पानीले चाहिँ धोका दियो आज। अनि भए सबै कुराहरू दामी भइरहेछ। ओके ल हल्का यहाँ अब हाम्रो यहाँ गेम सुरु हुँदैछ। हाम्रो 1 भर्सेस 2 को म्याच। यहाँ 2 को पनि रेडी छ। हाम्रो गर्ल्सहरूको टिम त्यहाँ प्र्याक्टिस गरिरहेछ। यता गर्ल्सहरू भाइ नहान ल, यहाँ स्टार्ट गर्नु पर्यो। सुजन भाइ छिटो यहाँ आऊ छिटो। ल अब हाम्रो यहाँ म्याच सुरु गर्दैछ। ओके 1 ल राख, फेसअप है फर्स्टमा।
त्यसको टिमको हेलमेट बनाइदिन्छ नि त, लुज भएर।
ए ल मास्क किन लगाएको थियो? अँ यो झरेछ क्या, यो त्यस्तो होइन, यो यहाँको सेफ्टी हो, यो खाली हुनुपर्छ। यसलाई तान त, हो यस्तो हो। ल ल स्लोगन छोडिदियो अहिले, सिधा गरेको टाइम छैन हामीसँग। ल सरी है, अनि अहिले लास्टमा टाइम भयो भने गरौँ ल।
ल face up.
Face up, face up, face up दुईजना। अरूले गेम हेर्दै गर है। कान्छा रेडी हो? यस। समाताइमा अलिकति रमाइलो भइरह। हेलमेट खोल्दा तिमीलाई बलले लाग्यो भने फेरि डेन्जर दुख्छ यो त। ल तिमीहरूले आफ्नो साथीहरूलाई ब्याट समात्न सिकाऊ है। ए तिमीहरू खेले छैन। ए तिमीहरूले स्कोर देखाउने तर ल यहाँ पुरा घम्सा घम्सी भइरहेछ। यहाँ हाम्रो बहिनीहरू पुरा स्कोर बोर्डमा छ। हाई गर्दै सबैले। ओके। ल यो चाहिँ भ्लगमा आउँछ है, तिमीहरू युट्युबमा आउँछ ढुक्क। मेरो युट्युब च्यानलमा हो, केही हुन्न। ल सबले हाई गर। युट्युबमा आउँछ है, युट्युबमा आउँछ है, युट्युबमा आउँछ है। हाई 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 हाई, युट्युबमा आउँछ है, युट्युब च्यानलमा। सबिन छेत्री छ है। सबिन छेत्री छ, सब्सक्राइब गर। म तिमीलाई लिङ्क पठाइदिन्छु है। ल ल ल छिटो हान। ल बहिनीको चाहिँ यहाँ दाँतमा लागेको छ, अलिकति दुख्यो होला बहिनीलाई। ओए कस्तो राम्रो ट्राई गरेको यार, भेरी गुड भेरी गुड। ल ल चलिसकेको छ, चलिसकेको छ, जाऊ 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 जाऊ। ओए हान्छ क्या तिमीले त अलिअलि त गोल त। सुजन सुजन तपाईँ चिन्ता नगर्नु न, तपाईँ त्यहीँ बस्नुहोस् त। फेरि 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 यहीँ छ नानी, यहीँ आऊ। यो यही चलायो हुन्छ है। चलो उता अगाडि हान न, उता अगाडि। ल ल ल तिमीले नहान, अर्को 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 तिमीले नहान। हो अब खेल, अब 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 जाऊ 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 जाऊ, हो जाऊ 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 जाऊ, आउट भएको छैन, जाऊ। दामी दामी दामी, नाइस नाइस नाइस। ऊ यो बहिनी पो कडा खेल्थ्यो यार अहिले त आएर। है तेरिका, ए तेरिका, अबि यहाँ पुरा भिडियोग्राफर चाहिँ कडा भयो यहाँ। यस यस या ए गोल। ल तिमीहरूले चलाउनु, तिमीहरूले ल आन आन आन। सुजन भाइ अब गर्ल्सहरूलाई नै किपर राख्नुपर्छ होला यार, केटाहरूले टाइट किपर बस्दा के गोलै हान्न सकेन बिचरा बहिनीहरूले। आम्मा छलाइदियो यार त्यो नानीले। ओए ओके। अनि हाम्रो यहाँ बहिनी हुनुहुन्छ, सानो बहिनी, म उहाँलाई केही कुरा सोध्न चाहन्छु, कस्तो भइरहेछ? उहाँ लजाउनु भन्नुभएको छ। अनि त्यसपछि यतापट्टि हाम्रो हेर्नेहरू हुन्छ, कस्तो मजा आइरहेछ हेर्नलाई हो। हाम्रो साथीहरूलाई म सोध्न चाहन्छु, उहाँले चाहिँ एकदमै धेरै मिहिनेत गर्नुभएको छ, यता स्कोर बोर्डमा पनि हुनुहुन्छ। ऊ त्यहाँ के भइरहेछ, स्कोर बोर्डमा हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ पुरा लेख्नु भएको छ। अनि त्यसपछि हाम्रो फर्स्टलाई, सेकेन्डलाई, थर्ड चाहिँ छैन, हाम्रो फर्स्ट सेकेन्डलाई मात्र छ, बोइज र गर्ल्सलाई। अनि ठुलो ठुलो त फर्स्टलाई होला नि त। अनि हाम्रो भाइ हुनुहुन्छ, भाइको नाम के हो अरे? विशेष भाइले चाहिँ विशेष कुरा गरेको छ, thank you. ल ओके, अहिलेसम्मको भिडियो चाहिँ राम्रो आएको थिएन रहेछ, अब बल्ल राम्रो आयो। उसले एकदमै राम्रो गरिरहेको छ। तिम्रो नाम भनिदेऊ त। चम्पा। चम्पा बहिनीलाई चाहिँ यो भिडियो हेर्नेहरूले सबले लाइक गरिदिनु होला है।
Thank you.
भिडियोमा क्या तिमीलाई भनेर। ल एनिवे यता गेम भइरहेको छ, यता हाम्रो फ्यान्सहरू हुनुहुन्छ। खाजा चाहिँ कहाँ छ? देखिनँ नि त मैले, बाँडिदिनु पऱ्यो नि त। त्यहाँ हाम्रो अनि हाम्रो भाइले चाहिँ अघि जित्यो कि हार्यो के भयो, भाइले सुई पनि हान्नु भएको थियो, मैले चाहिँ देख्न पाएन। भाइ कस्तो भइरहेछ? मजा आइरहेछ गेम खेल्न? भाइ एकदमै राम्रो प्लेयर हो यहाँको। बहिनी तपाईँलाई कस्तो भइरहेछ? मजा आइरहेछ? तपाईँहरूलाई कस्तो भइरहेछ? मजा आइरहेछ। ओके, यहाँ गेम हुँदा हुँदै म केही कुरा सोध्न चाहने, नानी कस्तो भइरहेछ? ए तेरिका, ल ठिक छ। बहिनी ठिक छ? ल उहाँलाई चाहिँ अघि पानीले भिजाउने क्याप लगाउनु भएको थियो मेरो। हाम्रो नानी हुनुहुन्छ। नानी तपाईँ, उहाँ चाहिँ एकदमै राम्रो क्रेजी प्लेयर हुनुहुन्छ। नानु कस्तो भइरहेछ? नानु कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो भइरहेछ। तर तपाईँ भाग्नु भएको कारण चाहिँ के हो? लाज लागेर। ओके, लाज लागेछ अरे। ल के गर्ने? मोबाइल माथि उडाउने भनेको छ। हुन्छ, हामी ट्राई गर्छौँ। उडाउने नउडाउने ट्राई गरौँ है। उडिसकेको छ मोबाइल, तर मोबाइलको हालत सबै ठिकै छ होइन त? कस्तो भइरहेछ?
राम्रो।
को उडाउने चाहिँ कसले भनेको?
मैले।
यस, तपाईँलाई कस्तो लाग्यो मोबाइल उडाएको? एकचोटि फेरि उडाइदिउँ, हाई गरिदियो एकचोटि फेरि हाई। ओके ठिकै छ, खासै केही भएको छैन फोनलाई। मलाई देखिरह। ओके,
पछि बोइजको म्याच होइन, बोइज फाइनल है।
बोइजको फाइनल म्याच हो पछि, अब अर्कोचोटि हुन्छ, साउन्डमा हुन्छ होला यो म्याच। यस्तो खालको चाहिँ। हाना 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 आउँछ है। अनि
म त नहान्ने।
नहान्यो भने त खुच्चिम, नहान्यो भने खुच्चिम
तपाईँ मसँग जोइन हुनु न त फेसबुकमा।
हुन्छ नि त।
Okay, no problem.
छक्का हाने थियो त्यसले त यार, को हो त्यो? Follow high stick, high stick, high stick. Dhoni shot भयो है त्यहाँ। ल ल उसलाई होइन, उसलाई सिक्दैछ भाइ, भेरी गुड है, भेरी गुड। ल गोल हान। के भयो, के भयो रे? Nice try, nice try. नानी त्यहाँ नबस्छ उसले। त्यही बल त्यहीँ छ, अर्को बल ल्याएर चलायो। हो त्यो बल चलाइहाल, चलाइहाल, चलाइहाल। Nice nice nice, राम्रो राम्रो चलाइसक्यो त्यहाँ बल।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, एकजना, एक एकजना, एक एकजना पूजा, एक एकजना साथीहरू, साथीहरू। आफ्नो तर्फबाट बेस्ट दिनुभएको छ, मलाई खुसी लागेको छ। अनि आजको गेममा पहिलाको भन्दा अझै इम्प्रुभ देखेको छु।
अहिले चाहिँ हाम्रो म्याच सकिसकेको छ। अहिले अब हामी प्राइज डिस्ट्रिब्युसन अनि प्लस
अनि जे बहिनी नयाँ बहिनीहरू, केटी बहिनीहरूले पनि एकदमै राम्रो खेल्नुभयो।
थोरै इन्करेजिङ वर्ड हाम्रो सरबाट हामी लिन्छौँ।
जस्तै हाम्रो तमाङ
अनि त्यसपछि अनि प्राइजहरू हामी दिन्छौँ, त्यसपछि हामी निस्किन्छौँ। खाजा पनि छ, अनि खाजासाजा खाएर हामी चाहिँ निस्किन्छौँ।
त्यसै गरी हाम्रो किपरहरू फर्स्ट टाइम किपर बस्नु, पानी पर्दा पनि होइन, हिलो हुँदा पनि जुत्ता सुत्ता खेलेर खेल्नु भएको छ।
हुन्छ, यति नै छ।
अनि त्यही अनुसारले हामीले प्राइज पनि लिएर आएको छौँ। अब म ढिलो गर्दिनँ।
चमच चाहिँ ल्याएन के हो? छ चम्चा यहाँ।
हाम्रो यसको यो
सबैजना खेल्नु होला। हुन्छ, सबैलाई धन्यवाद। ताली बजाएर एकले अर्कोलाई हामी धन्यवाद।
1 2 3 भयो। नेक्स्ट। ओके, त्यसै गरी गर्ल्सबाट, गर्ल्सको फर्स्ट। ओके, 1 2 3, उठायो माथि। गर्ल्सबाट फर्स्ट हुन सफल हुनुभएको टिम छ नम्बर 6 1, ताली बजाइदिनु होला। आज फर्स्ट हुन सफल हुनुभएको टिम हाम्रो गर्ल्सबाट हुनुहुन्थ्यो, 1 नम्बर नै हुनुहुन्थ्यो। ताली बजाइदिनुहोस् उहाँहरूलाई। ओके, त त्यसै गरी बोइजबाट फर्स्ट हुन सफल हुनुभएको टिमको नम्बर कति होला? कति होला? 2। ताली बजाइदिनुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यस, आज फर्स्ट हुन सफल हुनुभएको एकदमै ऊ खुट्टा खुम्चाइ खुम्चाइ भयो नि आज एकदमै राम्रो म्याच खेल्नुभएको हाम्रो भाइ हुनुहुन्थ्यो। हेर्दाखेरि पनि एकदम जित्ला जस्तो थिएन, तर खुट्टामा घाउ भए भए पनि उहाँहरूले जित्न सफल हुनुभएको छ। उहाँहरूलाई धेरै होइन, एक दुईचोटि मात्र। ओके, ल, ओके, यो भिडियो आज हामीले गरेको भिडियो तपाईँले युट्युबमा हेर्न पाउनुहुनेछ। युट्युबको नाम छ सबिन छेत्री छ। तपाईँले युट्युबमा आजको भिडियो हेर्न पाउनुहुनेछ। यहाँ यसो हाई गरिदिनु सबैले, अझै ठुलो हाई। ओके, तपाईँले यहाँ भिडियो पनि हेर्न सक्नुहुन्छ। ओके, हुन्छ, हामी अन्तिममा आएका छौँ। यो समापन हाम्रो सरद्वारा नै गर्नेछौँ अनि हामी आजको यो कार्यक्रमलाई सकाउनेछौँ। ताली बजाइदिनु होला हाम्रो शेर सरलाई। अहिले चाहिँ हामी जाँदैछौँ। आज एकदमै चुनौती थियो हाम्रो लागि, के अरे गएर गेम खेलाउनलाई। फर्स्टमा एकदमै घाम थियो, हामीलाई चिन्ता चाहिँ घामको मात्रै लागिरहेको थियो, यस्तो घाम चाहिँ कसरी खेलाउने होला कि भनेर सोचिरहेको थियौँ। तर जब यहाँ आयो, यहाँ आएपछि ट्याक्कै सिचुएसन टोटल्ली चेन्ज भयो। पानी पर्न थाल्यो अनि पानी परिसकेपछि त्यो सिचुएसन नै परिवर्तन भयो भनौँ न। अनि त्यसपछि सिचुएसन परिवर्तन भइसकेपछि अब के गर्ने होला, अब भयो नखेलाम भनेर प्याकअप गऱ्यौँ भनेर नि यसरी नै प्लान गर्दै थियौँ। तर हामी वेट गऱ्यौँ। हामी 12:30 बजे चाहिँ उता अफिसबाट, सरी, यहाँ 12:30मा आइपुगिसकेका थियौँ। अनि हामी पर्ख्यौँ। त्यसपछि पर्खिसकेपछि अलमोस्ट 3:30 भइसकेको थियो। त्यतिखेरसम्म गेमै केही पनि भएको थिएन। अनि अब चाहिँ टेन्सन भइरहेको थियो। त्यसपछि पानी बिस्तारै रोकिन थाल्यो। हामी त्यसपछि टिमहरू सबै छुट्याइसकेका थियौँ, पोस्टहरू सबै कुराहरू बनाइसकेका थियौँ। त्यसपछि अनि हामीले गेमहरू खेलायौँ। It was so amazing है। त्यसपछि एकदमै राम्रोसँग भयो। अनि सबैजना एकदमै सुरुमा अलिकति गेम खेल्न अलिक डराएको हो कि जस्तो खालको पनि देखिरहेको थियो। पछि चाहिँ ट्याक्क चेन्ज भयो भनौँ न, राम्रोसँग गेमहरू भयो, सबै कुराहरू राम्रो भयो। त्यसपछि फाइनल्ली ह्याप्पी इन्डिङ भयो भनौँ न। अलिकति हामीलाई अलिक ढिलो चाहिँ भएको छ, किन भन्दाखेरि 5 बजिसक्यो, 5:30 बजिसक्यो, 6 बजिसकेको छ, 5 भनेको 6 बजिसकेको रहेछ टाइम हेर्दाखेरि चाहिँ। अनि जे होस् रमाइलो भयो, एकदमै नयाँ एक्सपिरियन्स भयो। किन भन्दाखेरि जे फिल्डमा हामी जे सोच्दै थियौँ ट्याक्क सबै कुराहरू परिवर्तन भइरहेको थियो। त्यही भएर पनि हामीलाई अलिक चुनौती थियो। अहिले हामी घर फर्किँदैछौँ। जे होस् अब यहाँबाट हुन्छ नि, अब केही कुराहरू थाहा गर्न सिक्न सकिन्छ हुन्छ नि। लाइफमा प्लान चाहिँ बनाउनुपर्छ, प्लान बनाउनुपर्छ होइन। एकछिनपछि के हुन्छ थाहा छैन, अनि तर प्लान चाहिँ फर्स्टमै प्लान चाहिँ हुनुपर्छ। हामी भन्दै थियौँ, उनीहरू कति चाहिँ अलिक खेल्नलाई अलि अनपना खालको फिल देखिरहेको थियो। अनि उहाँहरूलाई त्यो भाइ बहिनीहरूलाई हामीले भन्यौँ, हामी एकदम सिरियस छौँ तपाईँहरूलाई सिकाउनको लागि। अनि हामीले इन्करेज गऱ्यौँ, अनि कति नखेल्ने भनेकोहरू खेल्न थाल्नुभयो। अनि हुन्छ नि अब कतिले म त खेल्दिनँ भनेर म इन्भल्भ नै हुन्न, पार्टिसिपेट हुँदिनँ भन्दै थियो, तर उनीहरू एकदमै खुसी साथ पार्टिसिपेट भयो। हाम्रो लागि एकदमै खुसीको कुरा पनि हो। अनि हामी त्यही नै चाहन्थ्यौँ, उनीहरू गेमको कुराहरू एक्साइटमा छँदैछ, तर हामी उनीहरूको चाहिँ इनर डेभलपमेन्ट भएको हामी चाहन्थ्यौँ, भित्री रूपमा चाहिँ उनीहरू वृद्धि भएको हामी चाहन्थ्यौँ, जुन चाहिँ हामीले पायौँ पनि, केही कुराहरू पायौँ। अझै हामी अझै धेरै कुराको टार्गेट छ हाम्रो, भनौँ न उनीहरूको गेमहरू अझै राम्रो हुनुपर्ने छ, फिजिकली मात्र नभइकन मेन्टली अझै स्ट्रङ हुनुपर्ने छ। अनि जुन कुराहरू हामी त्यसमा वर्कआउट गरिरहेको छौँ, सो अमेजिङ भइरहेछ, it goes so amazing. अब हामी अर्को भ्लगमा भेट्छौँ अनि त्यसपछि अझै कुराकानी गर्छौँ। बाई। अनि हामीले कति खाजा खायौँ, खाजाको चाहिँ फोटो हाल्नु मलाई अलिकति भनौँ न त्यो हाँस उठ्दो लाग्यो, फन्नी भएर मैले त्यो चाहिँ गरिनँ।